प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारत भ्रमण गर्ने बताएका छन्। भारतीय राजदूत नवीन श्रीवास्तवसँग सोमबार भएको भेटमा शाहले समय मिलाएर चाँडै भारत जाने बताएका हुन्। प्रधानमन्त्री बनेको करिब 4.5 महिनासम्म भारतसँग औपचारिक उच्चस्तरीय संवादबाट टाढा देखिएका शाहको विदेश नीतिमा आएको महत्त्वपूर्ण परिवर्तनका रूपमा यसलाई हेर्न सकिन्छ। श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देशसहित भारत भ्रमणको औपचारिक निमन्त्रणा शाहलाई हस्तान्तरण गरेका थिए। प्रधानमन्त्री बने लगत्तै मोदीले पठाएको निमन्त्रणा यसअघि औपचारिक रूपमा हस्तान्तरण हुन सकेको थिएन। राजदूतले भेटका लागि समय नपाएका कारण निमन्त्रणा रोकिएको थियो। भारतका विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाएर प्रधानमन्त्रीसँग भेट गराउने प्रयास समेत अघि बढेको थियो, तर समय नमिलेपछि त्यो कार्यक्रम स्थगित भएको थियो। सोमबारको भेट लामो समयदेखि रोकिएको भारत प्रधानमन्त्री संवादको औपचारिक सुरुवात पनि हो। शाहले निमन्त्रणाका लागि धन्यवाद दिँदै समय मिलाएर चाँडै भारत भ्रमण गर्ने बताएका छन्। भ्रमणको मिति भने तय भइसकेको छैन, तर प्रधानमन्त्रीको भनाइले भ्रमणका लागि राजनीतिक तहमा सकारात्मक निर्णय भइसकेको संकेत भने गरेको छ। शाहको प्रधानमन्त्रीकालको सुरुवाती चरणमा भारतसँगको सम्बन्धमा दूरी देखिएको थियो। उनले विदेशी राजदूतहरूसँग एक्लै एक्लै भेट नगर्ने नीति लिएका थिए। त्यसको सट्टा सामूहिक भेटलाई प्राथमिकता दिएका थिए। यसले उनको कूटनीतिक प्राथमिकतामाथि प्रश्न उठाएको थियो। तर प्रधानमन्त्री शाहले एकै दिन भारतीय र चिनिया राजदूतसँग भेट गरे। तर कूटनीतिमा संकेतको पनि महत्त्व हुन्छ। लामो समय भारतीय र चिनिया अधिकारीसँग प्रत्यक्ष भेट नगरेका प्रधानमन्त्रीले पहिलो औपचारिक भेटका रूपमा भारतीय र चिनिया राजदूतलाई समय दिनु दिल्ली र बेजिङका लागि सकारात्मक सन्देश हुन सक्छ। यसैगरी भारतीय पक्षले प्रधानमन्त्री शाहको भ्रमणका लागि अगस्टको अन्त्यतिर कूटनीतिक सक्रियता बढाउने संकेत दिएको छ। स्रोतहरूका अनुसार भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने सम्भावना पनि छ। प्रधानमन्त्रीको भारत भ्रमणको मिति तय भएमा दुई देशबीचको एजेन्डा तय गर्न जयशंकरको नेपाल भ्रमण हुन सक्ने बताइएको छ। यदि जयशंकर नेपाल आए भने त्यसको राजनीतिक महत्त्व ठूलो हुनेछ। भारतीय विदेश मन्त्रीको भ्रमण सामान्य द्विपक्षीय भेटमा सीमित रहने छैन। यसले प्रधानमन्त्री शाहको भारत भ्रमणलाई औपचारिकता दिने र भ्रमणका प्राथमिकता विषय तय गर्ने काम पनि गर्न सक्छ। यही क्रममा ब्रिक्स सम्मेलन अर्को महत्त्वपूर्ण कडी बन्न सक्छ। भारतले सेप्टेम्बर 12 र 13 मा दिल्लीमा ब्रिक्स शिखर सम्मेलन आयोजना गर्दैछ। नेपाल ब्रिक्सको सदस्य होइन, तर बिमस्टेकको सदस्य भएकाले नेपाललाई आउटरिच बैठकमा निमन्त्रणा गर्ने सम्भावना रहन्छ। यस्तो निमन्त्रणा आएमा प्रधानमन्त्री शाहका लागि भारत भ्रमणको अवसर अझ महत्त्वपूर्ण बन्न सक्छ। ब्रिक्स आउटरिचमा सहभागी हुने अवसरले नेपाललाई भारत र चीन दुवैसँग उच्च राजनीतिक तहमा संवाद गर्ने मौका दिन सक्छ। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री मोदीसँग एउटै भ्रमणका क्रममा भेटवार्ता गर्ने सम्भावना पनि त्यसबाट बन्न सक्छ। भारत र चीनबीच बढ्दो प्रतिस्पर्धाका बीच नेपालले आफ्नो राष्ट्रिय हितका विषय दुवै शक्तिसँग प्रत्यक्ष राख्न सक्ने मञ्च प्राप्त गर्न सक्छ। यसअघि 2016मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको गोवामा आयोजित ब्रिक्स सम्मेलनमा सहभागिता जनाएका थिए। त्यही क्रममा उनले मोदी र सीसँग भेटवार्ता गरेका थिए। त्यसकारण अहिले शाहले त्यस्तै अवसर पाउने अवस्था बनेमा त्यसलाई कूटनीतिक रूपमा महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। भारतसँग नेपालका थुप्रै संवेदनशील मुद्दा छन्। सीमा समस्या, व्यापार तथा पारवहन, ऊर्जा व्यापार, पूर्वाधार, जलस्रोत, हवाई रूट तथा रोजगारका विषयमा ठोस छलफल आवश्यक छ। राजनीतिक तहको भ्रमणलाई उपलब्धिमूलक बनाउन यस्ता विषयमा गृहकार्य हुनुपर्छ। प्रधानमन्त्री शाहका लागि अर्को चुनौती सन्तुलनको हो। भारतसँग सम्बन्ध सुधार गर्ने क्रममा चीनसँग दूरी बढेको सन्देश जानु हुँदैन। एकै दिन भारतीय र चिनिया राजदूतसँग भेट गर्नुले शाहले यो सन्तुलन कायम राख्न खोजेको संकेत दिएको छ। नेपालको हित भारतसँग सम्बन्ध सुधारमा छ, त्यस्तै चीनसँग स्थिर र विश्वासिलो सम्बन्ध राख्नुमा पनि छ।